एउटा खुसीको खबर आएको छ, जहाँ चाहिँ भनौँ न अस्ति नै हामीले दिएको अपडेट अनुसार चाहिँ फरेन्सिक ल्याबको लागि चाहिँ गएको त्यो भनौँ न आरामा भेटिएको कपाल चाहिँ भेटियो भन्ने कुरा थियो नि। त्यसमा चाहिँ भनौँ न तिनवटा कपालको रौँ र उनको हड्डी चाहिँ भेटिएको भन्ने कुरा आइरहेको छ।
अपडेट दिउँला भनेर हामी चाहिँ बसिरहेका थियौँ होइन। तर भनौँ न अहिले यो क्लु आउँदाखेरि पनि हामी एकदमै खुसी भएका छौँ होइन। हामी जो पनि ममता काफ्लेको न्याय, अस्ति भर्खरै ममताको बर्थडे गयो होइन, 28 मेमा चाहिँ जो ममता
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Profile TV and News Media. म छु तपाईँहरूको साथमा सविता भट्टराई। आज पनि समसामयिक विषयमा चाहिँ कुरा गर्ने क्रममा चाहिँ हामीले करिब 2 वर्ष अगाडि चाहिँ उठाएको विषय ममता काफ्ले, जहाँ चाहिँ भनौँ न ममता काफ्लेले अझै पनि न्याय पाइनन् भनेर हामीले चाहिँ ममता काफ्लेको विषयमा विभिन्न सामग्रीहरू चाहिँ प्रोफाइल टिभीबाट चाहिँ प्रस्तुत गरेका थियौँ होइन। ममता काफ्ले जस्टिस फर ममता काफ्ले भन्ने अभियान चलाएका थियौँ। योभन्दा अघिल्लो वर्ष ममता काफ्लेको जन्मदिनमा चाहिँ स्मरण पनि गरेका थियौँ। यो वर्ष चाहिँ हामीले भनौँ न कार्यव्यस्तताको कारणले गर्दा चाहिँ ममता काफ्लेको जन्मदिन चाहिँ भनौँ न जन्मदिनमा चाहिँ स्मृति गर्न त भ्याएनौँ, तर ममताको नाममा चाहिँ भनौँ न हामीले बत्ती बालेका छौँ। किन भन्दा उनी मृत भइसकिन् भन्ने कुरा सबैजनालाई थाहा छ, अवगत नै छ। अहिलेसम्म शरीर नभेटाए पनि अहिले चाहिँ भनौँ न एउटा खुसीको खबर आएको छ, जहाँ चाहिँ भनौँ न अस्ति नै हामीले दिएको अपडेट अनुसार चाहिँ फरेन्सिक ल्याबको लागि चाहिँ गएको त्यो भनौँ न आरामा भेटिएको कपाल चाहिँ भेटियो भन्ने कुरा थियो नि। त्यसमा चाहिँ भनौँ न तिनवटा कपालको रौँ र उनको हड्डी चाहिँ भेटिएको भन्ने कुरा आइरहेको छ होइन। यदि यो कुरा चाहिँ प्रमाणित भयो भने चाहिँ होइन भनौँ न ममता काफ्लेले न्याय पाउने कुरामा चाहिँ कुनै दुई मत हुँदैन। किन भन्दाखेरि हामी सबैजनाले चाहेको अहिलेसम्म कुरेर बसेको ममता काफ्लेको न्याय चाहिँ अब छिट्टै नै अक्टोबर, अब चाहिँ आउने अक्टोबर 2026 को अक्टोबरमा भनेर अलिक डिले भएको कारणले गर्दा चाहिँ हामी सबैजनाले चाहिँ भनौँ न वेट गरेर बसिरहेका थियौँ होइन। ममता काफ्लेले चाहिँ कहिले न्याय पाउँछिन् भन्ने। अब डिले भइसकेपछि चाहिँ भनौँ न त्यो केसलाई चाहिँ बिर्सिँदै जाने हुँदो रहेछ क्या अलिकति भए पनि। भनौँ न ममता काफ्लेको केस चाहिँ 2 वर्ष भइसक्यो भनेर हाम्रो लागि चाहिँ भनौँ न कुनै त्यो अपडेट होइन कि त्यो बिर्सेर जाओस्। किन भन्दाखेरि त्यो भनेको त ममता एउटा चेलीले न्याय पाउनुपर्छ भन्ने कुरा हो होइन। त्यो मात्र नभएर हामी चाहिँ त्यो परिवारसँग पनि नजिक छौँ, जहाँ चाहिँ गीता काफ्ले आमा उहाँ चाहिँ भनौँ न अझै पनि छोरीको न्यायको लागि चाहिँ त्यहीँ अमेरिकामै हुनुहुन्छ होइन। आफ्नो नातिनी फुल जस्तो नातिनीसँग हुनुहुन्छ भनौँ न, धेरै सङ्घर्ष गरेर चाहिँ आफ्नो छोरीको चाहिँ न्यायको लागि लागि पर्नु भएको छ होइन। उहाँ मात्र आमा होइन, भनौँ न सबैजना चाहिँ ममता काफ्लेले चाहिँ कहिले न्याय पाउँछिन् त, ममता काफ्लेले कहिले न्याय पाउँछिन् त भनेर कुरेरै बसेका छौँ हामी सबैजनाले होइन। तर क्लुहरू आइराख्दाखेरि चाहिँ भनौँ न त्यो पापी त अझै पनि त्यो जेलभित्र नै छ, तर भनौँ न जन्म कैद चाहिँ भइसकेको छैन, फैसला भइसकेको छैन होइन। तर यो क्लु साबित भयो भने चाहिँ तिनवटा कपालको रौँ देखिएको भन्ने कुराहरू छ नि, त्यो चाहिँ साबित भयो भने चाहिँ त्यो पापी चाहिँ भनौँ न पक्कै नै आजीवन चाहिँ जेलभित्र सड्नेछ भन्न चाहन्छु। किन भन्दाखेरि त्यो विभिन्न क्लुहरू थियो त्यति बेलाका घटनाक्रम त अब मैले भनिराख्नु पर्दैन, तर कतिपयले बिर्सी पनि सक्नुभयो होला ममता काफ्लेको विषयमा चाहिँ। किन भन्दाखेरि जहाँ चाहिँ भर्जिनिया, अमेरिकाको भर्जिनिया मनासिस पार्कमा घटेको घटना थियो करिब 2 वर्ष अगाडि चाहिँ भनौँ न। अनि उनको श्रीमानले चाहिँ भनेको थियो पहिला त भनौँ न काममा जान्छु भनेर गएकी थिइन्, त्यसपछि चाहिँ आइनन्। अनि मैले चाहिँ छिमेकीकहाँ गएर चाहिँ बाहिरबाट सोधेँ, अनि त्यसपछि फर्केर आएर चाहिँ मोबाइल भनौँ न सुतेँ म। अनि त्यसपछि भन्ने हरेक कुराहरू, अनि त्यसपछि झगडाको कुराहरूमा पनि उसले दिएको इन्टरभ्यू अझै पनि ताजा छ। झगडा हुने क्रममा पनि भनौँ न यसो चाहिँ छोटो मिठो झगडा भनेर पानी घोप्टाइदिने के गर्ने, त्यो चाहिँ त्यस्तो झगडा हुन्थ्यो भन्ने नरेश भट्ट। अनिखेर ममता उसकै मुखबाट सुनिएको छ क्या, ममता काफ्लेले चाहिँ त्यो घरमा गएर खाना पकाइकन चाहिँ त्यहाँ घरमा खाना पनि नपाक्ने होइन। अब अरू त के कुरा गरोस् होइन, अब त्यत्रो दुःख गरेर आएर पनि खाना नपकाइकन ममता काफ्लेले त्यो घरमा खाना नपकाउने, घरमा चाहिँ केही नगर्ने नरेश भट्टले चाहिँ जब ममता हराउँछिन् त्यसपछि चाहिँ होइन कति हजार लिटर पानी सिद्ध्यायो। त्यसपछिबाट चाहिँ त्यति मात्र नभएर चाहिँ भनौँ न घर धेरै ठाउँमा क्या त्यो ट्र्यास ब्यागहरूमा फ्यालेको त्यो फोहोरका कुराहरू पनि तपाईँलाई थाहा छ होइन। त्यो हरेक कुराहरू चाहिँ भनौँ न घडी मिनट पलाका अनुसारले आएका छन् होइन। त्यो कारणले गर्दा त त्यति बेला नै भनौँ न सबै ठाउँबाट पुष्टि भएको, तर कानुनी रूपमा पुष्टि हुनुपर्ने भएको कारणले गर्दा आज चाहिँ हड्डी भेटियो, तिनवटा कपालको रौँले चाहिँ अब हुने चाहिँ भनौँ न अब चाहिँ फैसला या अब ममताकै पक्षमा चाहिँ फैसला हुने कुरामा चाहिँ हामी निश्चिन्त छौँ। किनभने अब अक्टोबर हामी सबैजना कुरिरहेका छौँ, अक्टोबर आउँछ अपडेट दिउँला भनेर हामी चाहिँ बसिरहेका थियौँ होइन। तर भनौँ न अहिले यो क्लु आउँदाखेरि पनि हामी एकदमै खुसी भएका छौँ होइन। हामी जो
पनि ममता काफ्लेको न्याय अस्ति भर्खरै ममताको बर्थडे गयो होइन, 28 मेमा चाहिँ जो ममता काफ्लेलाई स्वर्गमा बास होस् र उनको आत्माले शान्ति पाओस् भन्न चाहन्छु होइन। त्यो आमालाई को मनमा अहिले पनि कस्तो भइरहेको होला, जब जब छोरीको जन्मदिन आउँछ या जब जब चाहिँ केही त्यस्तो प्रसङ्ग आउँछ छोरीसँग रिलेटेड, त्यति बेला कसरी सम्हालिनुहुन्छ होला गीता काफ्ले आमा होइन। सम्झिँदा पनि दुःख लाग्ने कुरा छ होइन। तर पनि भनौँ न ममता काफ्लेको आत्माले शान्ति पाओस्, त्यो आत्माले कहिले पनि छोड्दैन, त्यो पापी अपराधीलाई कहिले पनि छोड्दैन। एउटा न एउटा क्लु त मान्छेले जतिसुकै सफाइ गरेर चाहिँ भनौँ न एकदमै एकदमै सजग भएर र सफाइ गरेर मैले यो घटना घटाएको छु भने पनि एउटा न एउटा अपराधीले क्लु छोडेकै हुन्छ होइन। एउटा न एउटा क्लु त पत्ता लाग्छ नि। अहिले कलियुग हो क्या, सजाय पाउन ढिला होला तर यो जुनीमै भाउ पाएर चाहिँ बित्नुपर्छ भन्ने कुरा त अवगत नै छ सबैलाई। किन भन्दा गल्ती गरेँ भनेर खुसी भएर भनौँ न अब मैले सफाइसँग चाहिँ गल्ती गरेको छु, यो चाहिँ पत्तै लाग्दैन भन्ने कुरा चाहिँ अवश्य हुँदै हुँदैन क्या। त्यो कारणले गर्दाखेरि यो जुनीमा भोगेरै जानुपर्छ, ढिला होला तर भनौँ न त्यो मान्छेले गरेको गल्तीको पापको भारी चाहिँ यही जुनीमा चाहिँ भोगेर जानुपर्छ। त्यो कारणले गर्दा त्यो दिन पनि नजिक आउँदैछ होइन। हामी चाहिँ भन्न चाहन्छौँ जस्टिस फर ममता काफ्ले, त्यो आमाले न्याय पाउन्, त्यो नानीले न्याय पाउन् होइन, त्यो परिवारले न्याय पाउन् र हामी सबैजना न्याय पाउँ। किनभने हामी सबैजना ममता काफ्लेकै न्यायको लागि चाहिँ कुरेर बसेका छौँ होइन। अमेरिकाको भर्जेनियामा धेरै नेपाली हुनुहुन्छ जो चाहिँ धन्यवादको पात्र हुनुहुन्छ, जसले चाहिँ भनौँ न हर हमेसा चाहिँ साथ दिइरहनु भएको छ, आमालाई सपोर्ट गरिरहनु भएको छ। किनभने उहाँहरूकै सहयोगको कारणले मैले एक दिन फोनमा चाहिँ सम्पर्क भएको थियो, आमा आफैले कल गर्दाखेरि चाहिँ आमा त्यहाँ चाहिँ कसरी बसिरहनु भएको छ त, तपाईँहरूलाई त भनौँ न काम पनि गर्न अलाउड छैन, किन भन्दा त्यो त अब भनौँ न त्यहाँ त्यो त कानुन विपरीत हुन्छ, कसरी बसिरहनु भएको छ भन्दा नि यहाँ भएको नेपाली कम्युनिटीका व्यक्तिहरूले उहाँहरूले सहयोग गरेर चाहिँ भनौँ न हामी चाहिँ बसिरहेका छौँ भन्दाखेरि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, जसले चाहिँ आजका दिनसम्म पनि साथ सपोर्ट दिनुभएको छ ममताको न्यायको लागि लागि पर्ने सधैँ लागि पर्ने सुनिता बस्नेत दिदी, उहाँको त भनौँ न जो चाहिँ सिनियर नर्स पनि हुनुहुन्छ, उहाँको त जति बयान गरे पनि कम हुन्छ। बिना लामा बिना दिदी हुनुहुन्छ होइन, उहाँको थर बिर्सेँ तर अनि सच्ची मैनाली दिदी, उहाँहरू सबैजना चाहिँ महान हुनुहुन्छ। अझ भर्जेनियामा हुने नेपालीहरू जसले चाहिँ भनौँ न ममता काफ्लेको आमालाई, आमा दाईलाई चाहिँ सपोर्ट गर्नुभएको छ होइन, त्यहाँ बस्नलाई सहज वातावरण चाहिँ निर्वाह गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र हामी चाँडोभन्दा चाँडो चाहिँ ममता काफ्लेले न्याय पाएको न्युज चाहिँ लिएर आउनेछौँ। अक्टोबरदेखि त लगातार हुँदैछ होइन, त्यहाँ त अब लास्ट हियरिङ हुँदैछ होइन। म अक्टोबरमा भनेको कारणले गर्दा पनि अलिकति ग्याप भएको हो, किन भन्दा एक वर्ष लम्बिएको थियो नि त त्यति बेला। हामी त अस्ति नै भनौँ न 2025मै न्याय पाउँछ भन्ने थियो, तर भनौँ न 26मा पुगेको कारणले गर्दा कानुनी कुराहरू त धेरै प्रोसेसहरू मिलाउनु पर्ने हुन्छ। तर पनि हामी छिटोभन्दा छिटो अब मे आइहाल्यो होइन, अक्टोबरमा चाहिँ ममता काफ्लेको न्यायको चाहिँ खबर लिएर अबको 3-4 महिना पछाडि चाहिँ ममता काफ्लेले न्याय पाएको चाहिँ खुसीको खबर लिएर पनि हामी आउनेछौँ। बिचबिचमा अपडेट आयो भने चाहिँ हामी अपडेट गराउँदै गरौँला। हाम्रो प्रोफाइल टिभीलाई पनि हेर्नुहोला, माया गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।